जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा 112औं अन्तर्राष्ट्रिय महिला दिवस विशेष कार्यक्रम नेपाल प्रहरीमा महिला सहभागिता लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त थानकोटबाट खटिएको प्रहरी टोलीले काठमाडौँ नागढुङ्गाबाट नियन्त्रित लागु औषध नाइट्रोभेट 1470 ट्याब्लेट सहित एकजनालाई फागुन 11 गते पक्राउ गरेको छ। महोत्तरीबाट काठमाडौँतर्फ आउँदै गरेको बसलाई काठमाडौँ चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गामा चेक जाँच गर्ने क्रममा महोत्तरी जलेश्वर नगरपालिका 6 का किशन कुमार मिश्रलाई उक्त नियन्त्रित लागु औषध सहित पक्राउ गरेको थियो। सङ्खुवासभा चैनपुर नगरपालिका 7 वालेश्वर जङ्गलबाट एक थान भरुवा बन्दुक र मारेको मृगसहित एकजनालाई प्रहरीले फागुन 16 गते पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट पिलुवा खोलाबाट खटिएको प्रहरी टोलीले मृग मारी घरतर्फ लैजान लागेको अवस्थामा सङ्खुवासभा सभा पोखरी गाउँपालिका 4 का दिलबहादुर श्रेष्ठलाई पक्राउ गरेको थियो। यसैगरी हुम्ला ताजाकोट गाउँपालिका 3 छप्रेला बजारबाट चितुवाको जस्तो देखिने एक थान छाला र हड्डीहरू सहित एकजनालाई प्रहरीले फागुन 16 गते पक्राउ गरेको छ। प्रहरी चौकी छप्रेला ताजाबाट खटिएको प्रहरीले चेक जाँच गर्दा हुम्ला ताजाकोट गाउँपालिका 4 उत्ती सैनिका सुनिल सार्कीको साथबाट उक्त छाला र हड्डी फेला पारी पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय बनकट्टी बाँकेबाट खटिएको प्रहरी टोलीले एक थान पेस्तोल, सोको एक थान म्यागजिन, 9 राउन्ड गोली तथा विभिन्न घरेलु हतियार सहित 3 जनालाई फागुन 17 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नेपालगञ्ज उपमहानगरपालिका 18 कारकाँदोका सुशान्त केसी, सोही उपमहानगरपालिका 12 कोरियनपुरका दिपेन्द्र अधिकारी र कैलाली लम्कीचुहा नगरपालिका 3 का द्वारिका उपाध्याय रहेका छन्। नेपालगञ्जबाट राप्ती नदीतर्फ जाँदै गरेको गाडीलाई बाँके डुडुवा गाउँपालिका 4 मा चेक जाँच गर्ने क्रममा मेड इन युएसए लेखेको अटोमेटिक पेस्तोल सहित सोको म्यागजिन, गोली र विभिन्न घरेलु हतियार सहित उनीहरूलाई पक्राउ गरेको थियो। अब विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा नेपाल प्रहरी सङ्गीत विद्यालय र band of the brigade of गोर्खासका म्युजिसियनहरूबाट सामूहिक ब्यान्ड कन्सर्ट कार्यक्रम प्रहरी प्रधान कार्यालयमा फागुन 23 गते सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले defence attache colonel Paul Smith र band of the brigade of गोर्खासको तर्फबाट director of music captain Sean ओनेललाई कृतज्ञताको चिनो प्रदान गर्नुभयो। सोही अवसरमा डिफेन्स एट्याचे कोलोनल पाउल स्मिथले प्रहरी महानिरीक्षक थापा छेत्रीलाई समेत कृतज्ञताको चिनो प्रदान गर्नुभएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथमा सञ्चालित ट्राफिक नियन्त्रण 142औं समूहको तालिम फागुन 19 गते समापन भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशीको प्रमुख आतिथ्यमा सञ्चालित तालिम समापन कार्यक्रममा प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। उक्त अवसरमा प्रहरी वरिष्ठ उपरीक्षक जोशीले तालिममा प्राप्त गरेको ज्ञान सिपलाई कार्यक्षेत्रमा लागू गर्नुपर्नेमा जोड दिनुहुँदै आफ्नो आचरण र व्यवहारमा समेत सुधार गरी जनमुखी सेवा प्रदान गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको थियो।
हामी सोचाइबाट त ठिक छ, भौतिक रूपमा गरिबी होला, सबै होला, शब्दबाट गरिब किन भन्ने, राम्रो शब्दको प्रयोग किन नगर्ने, त्यो मिठास तपाईँहरूबाट मैले आशा गरेको छु। यो 68 जना नयाँ तालिम पाएको छन्, यिनीहरूले गर्दाखेरि कहीँ बोली वचन व्यवहार अनुशासनमा चाहिँ कमी नहोस्।
पुस 25 गतेदेखि सञ्चालित उक्त तालिम राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको आयोजनामा 68 जना प्रहरी कर्मचारीहरू रहेका थिए।
दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा 112औं अन्तर्राष्ट्रिय महिला दिवस विशेष कार्यक्रम नेपाल प्रहरीमा महिला सहभागिता।
महिला सृष्टिकर्ता हुन्। महिला माया र ममताकी खानी पनि हुन्। सगरमाथा विजय गर्नेदेखि विमान मात्र नभई देशै समेत हाँक्न सक्छिन्। महिला अन्तरिक्षमा समेत पुग्न सक्छिन्। महिला शक्तिको समुद्र र सकारात्मक परिवर्तनको संवाहक हुन्। त्यसैले महिलाको सम्मान गरौँ।
पहिलो पटक सन् 1911 मार्च 19मा अस्ट्रिया, जर्मनी, डेनमार्क र स्विजरल्यान्डमा अन्तर्राष्ट्रिय महिला दिवस मनाउन सुरु गरिएको थियो। यसैगरी सन् 1917मा भएको युद्धकालीन आन्दोलनमा रुसी महिलाहरूले रोटी र शान्तिको माग गरेका थिए। सोही दिनको सम्झना स्वरूप ग्रेगोरियन क्यालेन्डर अनुसार मार्च 8लाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मान्न थालिएको हो। हाल विश्वभरका अधिकांश देशहरूमा महिला सशक्तिकरण, लैङ्गिक समानता तथा महिलासँग सम्बन्धित विविध सवालहरूको विषयमा विशेष कार्यक्रम गरी यो दिवस मनाउने प्रचलन रहेको छ। सोही अनुरूप नेपालमा समेत मार्च 8लाई महिला दिवसको रूपमा मनाउँदै आइरहेकोमा यस वर्ष सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। 12औं जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्याको 51.04% जनसङ्ख्या महिलाको रहेको छ, जुन पुरुषको जनसङ्ख्या भन्दा बढी हो। तर पनि आर्थिक, शैक्षिक, सामाजिक, राजनैतिक एवं प्रशासनिक क्षेत्रमा महिलाको अवस्था तुलनात्मक रूपमा पछाडि रहेको छ। महिलाहरूको हक अधिकारको स्थापना गर्दै उनीहरूको सामाजिक, राजनैतिक तथा आर्थिक विकासका लागि कानुनी, नीतिगत तथा विकास कार्यक्रमहरूको विस्तारका माध्यमबाट राष्ट्रिय विकासको मूलधारमा समाहित गर्ने प्रयासमा विश्वको ध्यान आकृष्ट भएकोले यसले हरेक क्षेत्रमा महिलाको सहभागितामा वृद्धि भएसँगै नेपाल प्रहरीमा पनि कुल दरबन्दी संख्या 79,538 जना मध्ये यस कार्यक्रम तयार पार्दासम्म 8,333 जना महिला प्रहरी कार्यरत रहेका छन्।
नेपाल प्रहरीमा महिला प्रहरी कर्मचारीहरूको सङ्ख्या पनि बढोत्तरी हुँदै गइरहेको चाहिँ अवस्था छ। त्यसैले हामी के भन्छौँ त भन्दा अन्य सर्वसाधारण नागरिकहरूलाई पनि नेपाल प्रहरी सङ्गठनमा महिला प्रहरीहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई वृत्ति विकासका विभिन्न अवसरहरू छन्। संयुक्त राष्ट्र सङ्घीय मिसन, त्यस पछाडि विभिन्न किसिमका वैदेशिक तालिमहरू लगायत नेपाल प्रहरीमा रहेर आम नागरिकहरूलाई सेवा प्रवाह गर्नको लागि पनि एउटा महत्त्वपूर्ण अपर्च्युनिटी हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि सबैलाई नेपाल प्रहरीमा समाहित भएर देश र जनताको सेवा गर्नको लागि पनि नेपाल प्रहरी सङ्गठन अनुरोध गर्छ। नेपाल प्रहरीका महिला प्रहरी अधिकृतहरू उपल्लो उच्च तहमा पुगेर, जस्तो नेपाल प्रहरी अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा पनि महिला एआइजिपी साहब हुनुहुन्छ भने अन्य डिआइजी, एसएसपी र एसपी साहबहरूले विभिन्न जिल्ला र प्रहरी इकाइहरूको प्रमुखको रूपमा रहेर शान्ति सुरक्षा काम गर्ने, समाजमा सेवा प्रदान गर्ने लगायतका कामहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका प्रदान गर्दै आएको अवस्था छ।
लैङ्गिक हिंसा तथा अपराधबाट पीडित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको संरक्षण गरी उनीहरूको न्यायमा पहुँच स्थापना गर्न, उनीहरू विरुद्ध हुने सबै प्रकारका अपराधको नियन्त्रण गर्न तथा पीडितका विशेष आवश्यकतालाई सम्बोधन गर्दै मुद्दाको प्रभावकारी अनुसन्धान गर्न नेपाल प्रहरीमा अपराध अनुसन्धान विभाग अन्तर्गत विशिष्टकृत सेवाको रूपमा विक्रम सम्वत 2052 साल फागुन 8 गते केन्द्रीय महिला तथा बालबालिका सेलको गठन भएको थियो, जसमा अहिले प्रहरी नायब महानिरीक्षक प्रमुख रहने गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयको रूपमा स्तरोन्नति गरिएको छ, जसले प्रभावकारी उजुरी गर्ने सहज वातावरण प्रदान गरी हिंसामा परेका महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको घाउमा मलम लगाउने काम गर्दै आइरहेको छ।
हाम्रो यो निर्देशनालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय जुन प्रहरी प्रधान कार्यालय अन्तर्गत अपराध अनुसन्धान विभाग अन्तर्गत रहेर चाहिँ 17वटै जिल्ला लगायत सम्पूर्ण प्रहरी कार्यालयमा महिला तथा बालबालिका सेवा केन्द्र 233वटा सेवा केन्द्रबाट चाहिँ हामीले कुनै पनि अपराधका घटनाहरू जुन चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित होस् या लैङ्गिक हिंसाका घटनाहरू होस्, ती घटनाहरू लगायत पीडितहरू जो उजुरी लिएर आउनुहुन्छ उहाँहरूको उजुरीलाई चाहिँ सम्बोधन गर्ने एउटा सहज वातावरण लगायत त्यो समस्यालाई चाहिँ समाधान गर्ने भनौँ न न्यायको सुनिश्चितता प्रदान गर्नको लागि चाहिँ हामीले सम्पूर्ण केन्द्रहरूबाट चाहिँ सेवा दिइरहेका छौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकका जति पनि सवालहरू छन्, लैङ्गिक हिंसाका घटनाहरू छन्, ती घटनाहरूलाई चाहिँ हामीले दैनिक रूपमा चाहिँ विभिन्न पत्र पत्रिका, विभिन्न सामाजिक सञ्जालबाट पनि आएका घटनाहरूलाई चाहिँ हामीले गम्भीरतापूर्वक अध्ययन अनुसन्धान तथा त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, कसरी समस्या समाधान गर्ने भनेर चाहिँ हामीले एकदमै लागि परेको अवस्था छ।
यस सेवा केन्द्रमा विशेष गरी महिलासँग सम्बन्धित उजुरीहरू आउने गरेको छ र विशेष गरी महिलासँग सम्बन्धित केसेसहरूमा घरेलु हिंसा, बहुविवाह, जबरजस्ती करनी लगायतका निवेदनहरू आउने गर्छ र कतिपय दिदीबहिनीहरूले चाहिँ आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्न। उहाँहरू मानसिक शारीरिक अवस्थामा विक्षिप्त रूपमा आउनुभएको हुन्छ र उहाँहरूलाई चाहिँ हामीले एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गरेर उहाँहरूलाई काउन्सिलिङ गरेर उहाँहरूको कुरा सुन्ने र ती समस्याहरूलाई चाहिँ हामीले सक्दो सहयोग गर्ने गरेका छौँ।
महिलाले पनि पुरुष सरह काम गर्न सक्छन् भन्ने विश्वास दिलाउन हाल नेपाल प्रहरीको विभिन्न विभाग तथा संवेदनशील युनिटहरूको प्रमुख भूमिकामा रही महिला प्रहरीहरू नेपाली नागरिकको जीवधनको सुरक्षामा लागि परिरहेका छन्, जसमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र नेपाल प्रहरी अस्पतालको प्रमुखमा समेत महिला प्रहरी नै हुनुहुन्छ।
अहिले पनि महिला बाहिर गएर काम गर्नु सबैले रुचाउँदैन, त्यो कन्टेक्स्टमा प्रहरीमा पनि होला, तर एज सच प्रहरीमा कुनै बढी नै अप्ठ्यारो छ भन्ने चाहिँ म मान्दिनँ। चुनौती छ, त्यो अठोट छ भने आएर मेरो पदसम्म त के योभन्दा नि माथिल्लो पदसम्म पनि पुग्न सक्छ भन्ने मलाई विश्वास लाग्छ। नारी दिवस एक दिन मात्रै किन मनाउने? नारीलाई समाजमा सधैँभरि इज्जत दिनुहोस्, उसले पाउनुपर्ने मौकाहरू दिनुहोस्। महिला भएकै कारणले ऊ कतै कुनै अवसरबाट वञ्चित उसले हुन नपरोस्। ऊ समाजको 50% को भागीदार हो, उसले हरेक क्षेत्रमा त्यो रेस्पेक्ट चाहिँ पाओस्।
राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा हुने विभिन्न तालिमहरूमा समेत महिला प्रहरी सहभागी भई उत्कृष्टता हासिल गर्नुका साथै समाजमा शान्ति सुरक्षा कायम गर्दै अपराध अनुसन्धान, विपद व्यवस्थापन, ट्राफिक व्यवस्थापन, सार्वजनिक सम्पत्तिहरूको सुरक्षा तथा अन्य क्षेत्रहरूमा पुरुष सरह खट्दै विभिन्न महत्त्वपूर्ण युनिटहरूको प्रमुख भूमिकामा रही आफ्नो कार्य सम्पादन कुशलतापूर्वक निर्वाह गर्दै आइरहेका छन्।
कार्य प्रमुखको रूपमा रहँदाखेरि 24 आवर नै अब आफ्नो यहाँतिर इन्टेक हुनुपर्ने हुन्छ। यहाँको सानो सानो समस्यादेखि ठुलो समस्यासम्म अब आफूले नै अब डिरेक्टली आफूले मोनिटर पनि गर्नुपर्ने हुन्छ, आफू नै त्यो अगाडि बढेर काम गर्नुपर्ने हुँदा चाहिँ केही रूपमा चाहिँ अब हेक्टिक सेड्युल चाहिँ हुन्छ हाम्रो। तर असहज भन्नाले अब अरूले नै गरिराखेको काम पनि हो। अब मैले मात्र छुट्टै अब एक्स्ट्रा काम प्रहरी सङ्गठनमा मैले मात्र एक्स्ट्रा गरे जस्तो लाग्दैन। त्यही भएर म आफ्नो इच्छा अनुसार नै यहाँ आएकोले जस्ट सहजै लागिरहेछ मलाई यहाँ काम गर्न चाहिँ। अब यहाँ हाम्रो स्टाफहरूदेखि लिएर मेरो जुनियर अफिसर, मेरो तलका जवान हल्दार साहबहरूसँग राम्रो कोअर्डिनेसनको कारणले चाहिँ काम गर्न चाहिँ उहाँहरूकै कारणले चाहिँ सहज छ।
इतिहासको विभिन्न कालखण्डमा निरन्तर रूपमा नेपाल प्रहरीमा सेवा गरी आफ्नो जीवनको ऊर्जाशील समय देश र नागरिकको जीवधनको सुरक्षामा व्यतीत गर्दै मुलुकको समुन्नत विकासमा टेवा पुर्याउने नेपाल प्रहरीको विभिन्न तहबाट अवकाश प्राप्त महिला प्रहरी कर्मचारीहरूको योगदान अतुलनीय रहेको छ।
2063 साल भदौ महिनामा म झापा मेची अञ्चल प्रमुख भएर गएँ। त्यसपछि म क्रमशः अब त्यहाँ पनि म एसएसपी भएर बसेँ, अञ्चल चलाएँ होइन। त्यसपछि फेरि म गण्डकी अञ्चल प्रमुख भएर बसेँ, त्यहाँ पनि गरेँ। गण्डकी अञ्चल प्रमुख भएर बस्दाखेरि त्यो संविधान सभाको चुनाव पहिलोपटक भएको थियो 2064मा। क्षेत्रीय प्रहरी कार्यालय प्रमुख भएर पनि म पहिल्यैचोटि गएको हो, मभन्दा पहिला कोही पनि गएको छैन। मैले तिनवटा प्रमुखहरूमा चाहिँ इतिहासमा नाम लेख्ने मौका पाएँ कि, त्यो मलाई गर्व लाग्छ कि। अब पुरुषले भन्दा महिलाहरूले चाहिँ अलिक बढी खटिनै पर्छ क्या, किन प्रुफ गर्नु पऱ्यो नि त होइन। होइन भने त फेरि महिलाले इन्चार्जसिप लिइराखेको ठाउँमा, महिलाले कमान्ड गरिराखेको ठाउँमा सानो कुरा घटना भने महिला भएर त्यस्तो भयो नि त होइन। त्यस्तो कुराको त्यस्तो ब्लेम आउला भनेर मैले जहिले पनि सचेत भएर काम गर्थेँ क्या।
विक्रम सम्वत 2008 सालमा प्रहरी सेवामा प्रवेश गरी सेवा गर्नुभएको नेपालको प्रथम महिला प्रहरी चैत्यमाया डंगोल विक्रम सम्वत 2039 सालमा प्रहरी सहायक निरीक्षक दर्जाबाट अवकाश प्राप्त गर्नुले पनि नेपाल प्रहरीमा महिलाको सहभागिता धेरै पहिलेदेखि नै रहेको प्रष्ट देखिन्छ भने उहाँले गर्नुभएको योगदानको कदर गर्दै यसै वर्ष 66औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरीले लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा उहाँलाई सम्मान गरिएको थियो। नेपाल प्रहरीमा शान्ति स्थापनातर्फ देश तथा अन्तर्राष्ट्रिय स्तरमा सुडान, हाइटी लगायतका देशहरूमा बढीजसो पुरुष प्रहरीहरू जाने गरेकोमा महिला प्रहरीलाई थप प्रोत्साहन गरी सहभागिता वृद्धि गर्न सन् 2019बाट 20% महिला कोटाको प्रावधान भयो, जसले महिला प्रहरी कर्मचारीको मनोबल उच्च भएको छ। हालसम्म कुल 612 जना महिला प्रहरी कर्मचारीहरू अनपोल तथा एफपीयू मार्फत युएन मिसन गई विभिन्न राष्ट्रहरूमा शान्ति स्थापनार्थ सेवा गर्दै आइरहेका छन्।
3 वर्षको दौरानमा इटली बेसमा रहेर संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुक, द्वन्द्वरत मुलुक र द्वन्द्व पश्चातका मुलुकहरूमा गएर आफ्नो अनुभव, आफूमा भएको क्षमता, दक्षता र जुन स्किल नलेजहरू छ त्यसलाई ट्रान्सफर गर्ने मौका पाएँ। र मिसनहरूकै कुरा गर्दाखेरि मैले कङ्गो मिसनमा, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा रहेको मोनुस्को मिसनमा 2 पटक काम गर्ने मौका पाएँ। त्यस्तै युनिटाम जुन सुडानमा रहेको नयाँ मिसनको स्टार्टअप मिसनको सुरुवातको फेजमा त्यसको फाउन्डेसनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेँ, त्यहाँको पुलिस एडभाइजरी युनिटलाई सपोर्ट गर्नको लागि। र अहिले मिसन सकिनुभन्दा अगाडि म लिबियामा रहेको उन्समिल मिसन अन्तर्गतको सेजफायर मोनिटरिङ मेकानिजमको एउटा इन्टरनेसनल पुलिस मोनिटरको रूपमा काम गरेँ। र सँगसँगै मैले विभिन्न तालिमहरूको मोड्युलहरू डिजाइन गर्ने, करिकुलमहरू बनाउने र तालिमहरू नै दिने कामहरू पनि गरेँ। र त्यसमा जेनेभा, भियना जस्ता देशहरूमा रहेका विभिन्न युएनसँग आबद्ध सङ्घ संस्थाहरूसँग काम गर्ने मौका पाएँ। हाम्रो सहभागिताले समाज निर्माण, राष्ट्र निर्माण र यो विश्व निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र हामी जाग्नुपर्छ, हामी तयार हुनुपर्छ भन्न चाहन्छु र सबैलाई मार्च 8 को सन्दर्भमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
घाम, पानी, धुवाँ धुलो केही पनि नभनी 24 घण्टा देश र नागरिकको सुरक्षामा खट्दै महिलाले समेत नेपाल प्रहरीको विशिष्ट श्रेणीसम्म पुग्दै प्रहरी सेवा प्रवाह गरेको छ, जसमा प्राविधिक समूहतर्फ प्रहरी अतिरिक्त महानिरीक्षक साथै जनपद समूहतर्फ प्रहरी नायब महानिरीक्षक सम्मको पदमा पुगी राष्ट्र र नागरिकको सेवा गरिसकेको अवस्थामा आगामी दिनहरूमा प्रहरी संगठनकै नेतृत्व तहसम्म पुग्ने कुरालाई नकार्न सकिँदैन।
जागिर खाएको बेलामा घरबाट समाजले हेर्ने दृष्टिकोण, पुलिसमा जागिर खान गयो भने छुट्टै दृष्टिकोणले हेर्थ्यो होइन। अब अहिले त्यस्तो छैन, अहिले घर परिवारको सपोर्ट पाइन्छ, सबैको साथ सपोर्ट पाइन्छ। हाम्रो बेलामा पुलिसमा जागिर खाने भनेपछि थोरै मात्राले सहयोग गर्थे, नत्र भने हेर्ने दृष्टिकोण फरक थियो, नराम्रो दृष्टिकोणले हेर्थे। अहिले त्यस्तो छैन। यदि कुनै दिदीबहिनीहरूले जागिर खान चाहनुहुन्छ, काम नेपाल प्रहरीमा आएर काम गर्न चाहनुहुन्छ भने एकदम राम्रो छ, गर्व ठान्छु यसमा, नेपाल प्रहरीमा आएर जागिर खानु होला भन्न चाहन्छु।
महत्त्वपूर्ण समारोह स्थल, विशिष्ट व्यक्तिहरूको सुरक्षा तथा अपराध अनुसन्धानमा नेपाल प्रहरी K9 महाशाखाको महत्त्वपूर्ण भूमिका भएको र उक्त महाशाखाको प्रमुखमा हाल प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक देउती गुरुङ हुनुहुन्छ।
नेपाल प्रहरीमा मात्र होइन, यो शाखामा त झन् धेरै वर्षसम्म यसरी महिलाहरू यो शाखामा आकर्षित भएको त जम्मा 2-3 वर्ष मात्र भयो। पहिला त कोही पनि महिला थिएन, यो त निल अवस्था नै थियो। म एक्लैले चलाउँदै आएको थिएँ र अहिले तिन वर्ष जति भयो। अहिले हाम्रो सङ्ख्या चाहिँ 11 जना रहेको छ र भविष्यमा पनि आउनेछन् भन्ने लागेको छ। र उनीहरूले गरेको काम पनि एकदम राम्रो छ, एकदम डेडिकेटेड होइन, र कुकुरहरू पनि राम्रोसँग ट्रेनिङ गर्ने, मेलको तुलनामा अझ फिमेलहरूले राम्रोसँग ट्रेनिङ गर्छन्, किनभने फिमेलमा चाहिँ एउटा पेसेन्स छ होइन, एउटा इमान्दारितापना छ र कुकुरलाई माया गर्ने पनि हुँदो रहेछ र ट्रेनिङमा पनि एकदम चुस्त दुरुस्त रूपमा जाने हुँदाखेरि उनीहरूले ट्रेनिङ गराएको कुकुर चाहिँ एकदम राम्रो अवस्थामा रहेका छन्।
विश्वको प्राय सबै देशमा महिलाको स्थिति पुरुष सरह छैन। नेपालको सन्दर्भमा प्रधान न्यायाधीशदेखि सभामुख भइसकेको साथै हाल देशको सबैभन्दा सर्वोच्च पदमा पनि महिला नै रहेकोले महिला अधिकार र समानतालाई शक्तिमा बदली महिला पनि सकारात्मक परिवर्तनको संवाहक हुन् भन्ने संकेत गरेको छ। सधैँजसो घरधन्दा पानी पँधेरोमा सीमित हुने महिलाहरू आफै सक्षम भएर उत्पादनमा लाग्न सक्छन् र सफल पनि बन्न सक्छन् भन्ने कुरा महिलाहरूले प्रमाणित गरेको कुरामा कुनै दुई मत छैन। त्यसकारण महिलाहरूलाई पनि शिक्षाको उचित अवसर अनिवार्य दिनुपर्छ। नेपाल प्रहरीमा मात्र नभई राज्यको हरेक क्षेत्रमा महिलाको पहुँच तथा सम्मानजनक सहभागिता भए मात्र समग्र महिलाहरूको आर्थिक, शैक्षिक, सामाजिक तथा राजनैतिक क्षेत्रमा स्तरोन्नति हुने देखिएको हुँदा महिलाहरूलाई प्रोत्साहन गर्न सके मात्र महिला दिवस मनाउनुको सार्थकता झल्किन्छ।
आम नागरिक महिला दिदी बहिनीहरूलाई सेवा प्रवाह गर्ने सिलसिलामा यहाँहरूको हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि समेत पनि हामी प्रतिबद्ध छौँ र यहाँहरूको योगदान पनि त्यसरी नै रहन्छ भन्ने कुरा को पनि हामी अपेक्षा राख्छौँ र सबै दिदीबहिनीहरू, आमाहरूलाई हामी चाहिँ हार्दिक शुभकामना पनि यस समयमा राख्न चाहन्छौँ।
महिला दिवसले सम्पूर्ण महिलाहरूको जोस जाँगरलाई थप ऊर्जा र साहसमा रूपान्तरण गर्दै महिला विरुद्ध हुने विभिन्न किसिमका विभेद तथा हिंसालाई घटाउन सहयोग पुगोस् भन्दै 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्पूर्ण महिलाहरूलाई नेपाल प्रहरीको तर्फबाट हार्दिक शुभकामना।